रवि लामिछानेमाथि सरकारले प्रतिशोध साधेको भन्दै रासपाले चलाएको हस्ताक्षर अभियानमा किन गएनन् रासपाकै सांसद सुमना श्रेष्ठ? रविको साथ छोडेर सुमना बालेनसँग मिलेर नयाँ पार्टी खोल्न लागेकी हुन्। पूर्व प्रधानमन्त्रीदेखि कलाकार सम्मैले रविको पक्षमा हस्ताक्षर गरिरहेका बेला किन गुमनाम छिन् सुमना?
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
रासपाले अहिले जेलमा रहेका सभापति रवि लामिछानेमाथि सरकारले प्रतिशोध साधेको भन्दै सडकका चोक चोकमा हस्ताक्षर अभियान चलाइरहेको छ। रासपाको हस्ताक्षर अभियानमा जनता मात्र होइन, पूर्व प्रधानमन्त्रीदेखि देशकै गहना भनेर चिनिने कलाकारहरूले समेत हस्ताक्षर ठोकिरहेका छन्। अहिले सामाजिक सञ्जालका भित्ता भित्तामा समेत रासपाले चलाएको यो अभियानका फोटा र भिडियोहरू भाइरल छन्। भाइरल भिडियो र तस्बिरहरूमा धमाधम हस्ताक्षर चलिरहेको छ। रविमाथि सरकारले प्रतिशोध साधेकै हो, सरकारले अति नै गर्यो भन्दै रासपा नेताहरूले बेला बेला आक्रोश समेत पोखिरहेका छन्, त्यो पनि त्यही हस्ताक्षर अभियानमै पुगेर। यो अभियानमा सांसद सविता गौतम, डीपी अर्याल, स्वर्णिम वाग्ले लगायतका रासपाका जम्मै सांसदहरू छन्। तोसीमा लगायतका केही सांसद देशबाहिर रहेकाले यो अभियानमा सहभागी भएका छैनन्। तर आफ्नै पार्टीको यो अभियानमा पूर्व शिक्षा मन्त्री तथा रासपाकी सांसद सुमना श्रेष्ठ सहभागी भएकी छैनन्। अर्थात् उनले संसददेखि सडकसम्मै रविको पक्षमा बोले पनि यो अभियानमा सहभागी जनाएकी छैनन्। अन्य नेताहरूले हस्ताक्षर ठोकिरहेका बेला सुमना कुनै पनि सञ्चार माध्यमको क्यामेरामा कैद भएकी छैनन्। सिधा अर्थमा भन्नुपर्दा सुमना गुमनाम जस्तै छिन्। उसो त यसअघि पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा रवि पक्राउ परेपछि रासपाले सडक तताएको थियो। रासपाले घाम पानी केही पनि नभनी सडक तताइरहेका बेला समेत सुमना आन्दोलनमा गएकी थिएनन्। त्यो बेला पनि सुमनाले रासपा छोड्न लागेको हल्ला समेत चलेको थियो। अहिले पनि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले रासपाको यो अभियानमा सुमना किन सहभागी भएनन्, किन गुमनाम छिन् भनेर प्रश्न मात्रै गरिरहेका छैनन्। सुमनाले बालेनसँग मिलेर नयाँ पार्टी खोलिरहेको कुरामा बल पुगेको टिप्पणी समेत गरिरहेका छन्। हुन पनि आजभन्दा केही समय अघि बालेनसँगै मिलेर सुमनाले नयाँ पार्टी खोल्न लागेको हल्ला समेत चलेको थियो। रासपा एक नेताका अनुसार सुमनाले रविको पक्षमा हस्ताक्षर गरिसकेकी छिन्, तर कार्यव्यस्तताका कारण हरेक ठाउँमा जान भ्याउनु भएको छैन। रासपाका ती नेता भन्छन्, यो सबै झुट हो, सुमनाजीले रविको र रासपाको साथ छोड्नुहुन्न, बालेनसँग मिल्ने यस्ता हावादारी कुराहरू मात्रै हुन्। रासपाको हस्ताक्षर अभियानमा कलाकारहरूको लर्को रविप्रति समर्थन। नागरिक अगुवादेखि कलाकारसम्मले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने प्रति ऐक्यबद्धता जनाएका छन्। लामिछानेमाथि बढ्दो राजनीतिक प्रहारको विरोधमा जनताको हस्ताक्षर अभियान सुरु गरिएको छ। उक्त अभियानको समर्थनमा विभिन्न क्षेत्रका चर्चित कलाकारहरूले हस्ताक्षर गरेका छन्। उनीहरूले लामिछानेप्रति ऐक्यबद्धता जनाउँदै रवि लामिछानेमाथि भएको राजनीतिक प्रपञ्चको विरोध भन्दै हस्ताक्षर ठोकेका छन्। पत्रकार प्रकाश सुवेदी, गायक खेम सेन्चुरी लगायत रविको तस्बिर अङ्कित बोर्डसँगै उभिएका देखिन्छन्। बोर्डमा लेखिएको छ, रवि लामिछानेमाथि भएको राजनीतिक प्रपञ्च विरुद्धको जनताको हस्ताक्षर। उनीहरूले जनताबाट चुनिएको जनप्रतिनिधिमाथि नियोजित रूपमा आक्रमण भइरहेको भन्दै जनताले प्रतिकार गर्नुपर्ने धारणा समेत राखेका छन्। अभियानको मूल उद्देश्य रवि लामिछानेमाथि भइरहेका आरोप, आलोचना र राजनीतिक षड्यन्त्र विरुद्ध जनमत जुटाउनु रहेको बताइएको छ। न्यायालयमा हस्तक्षेप कि न्यायको खोजी, रासपाको हस्ताक्षर अभियानमा गम्भीर प्रश्न। सभ्य र आधुनिक समाजमा अदालतलाई न्याय प्राप्तिको एकमात्र थलोका रूपमा लिने गरिन्छ। त्यसैले न्यायालय स्वतन्त्र हुन्छ र हुनैपर्छ। व्यक्तिको लोकप्रियता नभई तथ्य प्रमाणमा टेकेर आदेश वा फैसला गर्ने भएकाले फैसला चित्त नबुझे न्याय परिषदमा उजुरी गर्न सकिन्छ। तर पछिल्लो समय हाम्रो समाजमा भइरहेका गतिविधिको न्यायालयमाथि चुनौती थपेको अनुमान लगाउन सकिन्छ। प्रसङ्ग हो राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले चलाएको हस्ताक्षर अभियान। सहकारी ठगी अभियोगमा अदालतको आदेशपछि थुनामा रहेका सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको दावी गर्दै रासपाले देशभर हस्ताक्षर अभियान नै चलाएको छ, त्यो पनि रवि लामिछानेकै निर्देशनमा। जेलमा रहेका लामिछानेकै निर्देशनमा पार्टीको तेस्रो स्थापना दिवस पारेर गत असार 7 गतेदेखि हस्ताक्षर अभियान थालिएको हो। अभियानको मूल उद्देश्य नै रविमाथि राज्यले प्रतिशोध साधेको भन्ने सन्देश धेरै प्रचार गरेको देखिन्छ। ठाउँ ठाउँमा बुथ राखेर लामिछानेको पक्षमा हस्ताक्षर सङ्कलन गरिएको छ। तर थुनामा रहेका सभापतिको समर्थनमा रासपाले चलाएको यो अभियानले गम्भीर सवाल समेत उठाएको छ। अदालतमा विचाराधीन मुद्दाको विषयमा न्यायालयलाई नै प्रभावित पार्ने गरी बाहिरबाट दबाब दिने, सहानुभूति बटुल्ने र जनमत निर्माण गर्ने काम रासपाले गरिरहेको छ। यसले हस्ताक्षर अभियान रविलाई समर्थन कि न्यायालयमाथि हस्तक्षेप प्रश्न खडा भएको छ। बुटवलको सुप्रिम सहकारी मुद्दामा धरौटीमा छाड्ने जिल्ला अदालत रूपन्देहीको आदेश बदर गर्दै गत चैत 22 गते उच्च अदालत बुटवलले लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। अदालतको आदेश बमोजिम जेल पुगेका उनीसँग राजनीतिक प्रतिशोध साधिएको भन्दै रासपाले चलाइरहेको हस्ताक्षर अभियानले न्यायालयको धज्जी उडाएको छ। न्याय प्रशासन ऐन 2073 को दफा 17 मा भनिएको छ, सर्वोच्च अदालतले आफ्नो र उच्च वा जिल्ला अदालतले न्याय सम्पादनको कार्यमा कसैले अवरोध गरेमा वा आदेश वा फैसलाको अवज्ञा गरेमा अदालतको अवहेलनामा कारबाही चलाउन सकिनेछ। यसरी कारबाही चलाउँदा अदालतको अवहेलना गरेको ठहरेमा सम्बन्धित अदालतले कसुरदारलाई 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय वा अन्य उपयुक्त आदेश गर्न सक्नेछ। यद्यपि न्यायालयलाई नै चुनौती दिएका रासपाका नेता कार्यकर्तामाथि कारबाहीको कुनै छाडकाट देखिँदैन। धरौटीमा छाड्दा न्याय, थुनामा प्रतिशोध। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुर अन्तर्गत रवि विरुद्ध 5 जिल्लामा मुद्दा चलिरहेको छ। विभिन्न सहकारीको रकम अपचलन गरेको आरोप लागेका उनलाई कास्कीको सूर्यदर्शन सहकारीमा 65 लाख, काठमाडौँको स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारीमा 60 लाख, चितवनको सहारा सहकारीमा 54 लाख र रूपन्देहीको सुप्रिम सहकारीमा 1 करोड रुपियाँ धरौटीमा छोड्न सम्बन्धित जिल्ला अदालतले आदेश गरेको थियो। तर रूपन्देही जिल्ला अदालतको 1 करोड धरौटी आदेश विरुद्ध उच्च अदालतमा पुनरावेदन दिएका लामिछाने उच्चले जिल्लाको आदेश उल्ट्याएपछि थुनामा पुगेका हुन्। त्यसअघि जिल्ला अदालतले करोडौं धरौटीमा छोड्दा न्यायको अनुभव गरेको बताउने रवि पूर्वपक्षका लागि थुनामा पुगेपछि भने आफूमाथि राजनीतिक प्रतिशोध साधेको दावी गर्छन्। जेलभित्र रहेका उनले पार्टी स्थापना दिवसका अवसरमा 20 पृष्ठको अपिल सार्वजनिक गरे, जसमा आफूलाई षड्यन्त्र र प्रतिशोधपूर्वक कैद गरिएको भन्दै लामिछानेले जनताबाट न्याय मिल्ने विश्वास व्यक्त गरे। साथै न्यायालयमाथि सीमित व्यक्तिहरूको कब्जा गरेको आरोप समेत लगाए। लामिछानेले अपिलमा भनेका छन्, 2046 सालपछिका 36 वर्षमा यिनीहरूले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई कसरी कब्जा गरिरहेका छन् आज संसारले देखेको छ। यो अपराधपूर्ण घेराबन्दीमा अब मैले जनताको अदालत बाहेक न्याय माग्न जाने ठाउँ पनि छैन। यसरी अदालतको निष्पक्षतामाथि अविश्वास देखाउँदै जनताको अदालतमा लड्न प्रतिबद्ध छु बताएका लामिछानेले हस्ताक्षर अभियानका लागि आफ्नो अपिलमा QR code नै राखेर आर्थिक सहयोग समेत मागेका छन्। सोही अनुरूप रासपाले हस्ताक्षरसँगै चन्दा समेत उठाइरहेको छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र IPTV भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।